रोग सम्बन्धीको त्यसको निदान हुने चाहिँ सेवा र त्यो प्राविधिक र पूर्वाधार यो चाहिँ अभाव हो कि भन्ने मलाई लाग्छ। र बजारीकरणको कुरा गर्नुपर्दाखेरि हाम्रो खुला सिमानामा छ। त्यसपछि प्रति केजी चाहिँ 184देखि 242 रुपियाँ केजीमा चाहिँ त्यो सस्तोमा चाहिँ मह आयात भएको छ। त्यसले गर्दा पनि नेपाली किसान दाजुभाइहरूले जो मौरी पालन व्यवसाय लाग्नु भएको छ उहाँले चाहिँ प्रतिस्पर्धा गर्न नसकेको अवस्था चाहिँ छ। र झन्डै 98% भारतबाट चाहिँ निर्यात आयात हुँदो रहेछ र खुला सिमाना यसले पनि समस्याको रूपमा छ। र अहिले चाहिँ महको लागि भनेको हाट बजारको चाहिँ महमाटको चाहिँ सम्भावना प्रशस्त छ, त्यसको लागि चाहिँ अलिकति हामी चाहिँ पहल गर्नुपर्ने हो कि भन्ने लाग्छ। लुम्बिनी प्रदेश सरकारले चाहिँ यो महमाटको चाहिँ आयोजना चाहिँ गर्नुभएको अवस्था चाहिँ छ। यसरी हेर्दाखेरि गर्नुपर्छ र त्यसपछि जसले चाहिँ उत्पादन गर्नुहुन्छ त्यसको उत्पादनको आधारमा चाहिँ अनुदान दिने चाहिँ त्यो किसिमको चाहिँ परिपाटी बसायो भने साँच्चै नै चाहिँ हाम्रा किसान जो किसानले काम गरिनुहुन्छ उहाँले चाहिँ प्राप्त गर्नुहुन्छ भन्ने चाहिँ छ। र गुणस्तर कायमको लागि पनि डिएफटियुसी लगायत विभिन्न निकायले चाहिँ त्यो गर्नुपर्छ र नेपाली मह अर्ग्यानिक मह हो, त्यो अर्ग्यानिक महलाई चाहिँ भन्दाको भरमा हो त्यसलाई चाहिँ सर्टिफिकेसन गर्नुपर्छ, त्यो त्यतातिर पनि जानुपर्छ कि भन्ने चाहिँ छ। र बजारका कुराहरूमा अलिकति सङ्कलन केन्द्र, प्रशोधन केन्द्र, त्यसपछि त्यसको चाहिँ गुणस्तर नियन्त्रण कुराहरू, त्यसपछि आएर चाहिँ अर्को सरकारी जुन बढी खपत हुन्छ नि जस्तो चाहिँ आर्मी, पुलिस, त्यसपछि हस्पिटल भयो, त्यसमा पनि नेपाली महको चाहिँ सेवन गर्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ नीतिगत निर्णय हुन सक्यो भने साँच्चै नै हाम्रो चाहिँ नेपाली महको बजार खोजिरहनु पर्ने अवस्था चाहिँ देखिँदैन। त्यस्तै चाहिँ यसलाई चाहिँ एपी टुरिज्मसँग जोड्यो भने अझ चाहिँ यसलाई चाहिँ यसको चाहिँ व्यावसायिकता अझ फराकिलो बनाउन सकिने अवस्था छ। त्यो सँगसँगै अलिकति मौरीको चाहिँ संरक्षण र प्रवर्धन जुन चाहिँ स्थानीय जातका प्रजातिका मौरीहरू छन् जुन चाहिँ।
पनि भएको होला, अनुभव पनि गर्नुभएको होला। यो चाहिँ पहाडमा हुन्छ र धेरै जसो चट्टानमा हुन्छ। र यसमा चाहिँ महका लागि चाहिँ विशेष गरी यसलाई चाहिँ म्याद हनी भनेर संज्ञा पनि दिएको छ र अन्तर्राष्ट्रिय बजारमा चाहिँ माग बढ्दो छ। अब त्यो माग बढ्दो हिसाबले हामीले संरक्षणको पाटोमा चाहिँ अलिकति ध्यान चाहिँ नदिएको जस्तो चाहिँ देखिन्छ। हामीले यो अनुभव गरेका थियौँ। यसमा जगदीश भक्त सर पनि जानुभएको थियो। हामीले एउटा राम्रो अनुभव लिएका थियौँ, विशेष गरी लमजुङ जिल्लाको। यसमा म गइनँ। यसमा हेर्ने भने पनि नेपालको तथ्याङ्क हेर्ने भने अहिले चाहिँ निर्यात चाहिँ हामीले पनि बाहिर चाहिँ मह पठाउनुको विषय लागिरहेका छौँ र त्यसको सम्भावना पनि बढेर गएको छ। पहिला गत वर्षमा हेर्ने भने 1 करोडको मात्रै चाहिँ बाहिर जान्थ्यो भने अहिले यो वर्षमा हेर्ने भने 5-7 करोडको चाहिँ मह चाहिँ बाहिर गएको अवस्था चाहिँ देखिएको छ। तसर्थ नेपालको चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि माग चाहिँ बढी छ भनेर चाहिँ हामी भन्न सक्छौँ। यो अघि सरले भनिसक्नु भइसक्यो। सामान्यतया हामीले मेलीखेला र सेरानाबाट चाहिँ मह काट्छौँ र राम्रोसँग पालन गर्न सक्ने भने 10 लाख गोला हामीले व्यवस्थापन गर्न सक्छौँ र 10 लाख गोलाबाट 25,000भन्दा बढी माथि मेट्रिक टनको चाहिँ मह उत्पादन गर्छौँ, जसले गर्दाखेरि यो चाहिँ रोजगारीको चाहिँ एउटा चाहिँ नयाँ सम्भावना बोकेको चाहिँ बाली चाहिँ हो। र नेपालमा गर्ने आएको प्रयासहरू चाहिँ यही नै छ। सबैले देख्नु पनि भएको छ, मुढे घारमा पाल्छौँ, खोपे घारमा पाल्छौँ र आधुनिक घारमा पाल्छौँ। र यो एकदमै सबैले आफ्नो पुर्खादेखि नै जुन तरिकाले चाहिँ पालन गर्दै आइरहनु भएको छ, सबै राम्रो छ। सबै ठाउँमा चाहिँ मौरीको चाहिँ सम्वर्धन भएको छ, विकास भएको छ, संरक्षण भएको छ। र यो तिनवटै घारमा यो राम्रो त्यो नराम्रो भन्दा पनि ठाउँ विशेष अनुसार सबैले चाहिँ उपयुक्त वातावरणमा चाहिँ आफ्नो राम्रो पर्फर्मेन्स देखाएको छ। अब बिक्री गर्नको लागि पछाडि चाहिँ खाद्य सुरक्षामा टेवा पुगेको छ भन्न सक्छौँ। र यो भनिरहँदाखेरिमा यहाँ एउटा म चित्र देखाउँछु। यो के भनिएको छ त भन्दाखेरिमा प्रत्येक 3 गाँस, हामी जब 3 गाँसहरू खान्छौँ, 3 गाँस खाँदाखेरिमा चाहिँ एक गाँस चाहिँ कन्ट्रिब्युसन चाहिँ अथवा योगदान चाहिँ मौरीले गर्छ। 3 गाँसमध्ये एक गाँस चाहिँ मौरीको कन्ट्रिब्युसन हो। त्यस कारणले मौरीलाई चाहिँ सम्झिनुपर्छ। र हामीले लगाइने 4वटा बोट बिरुवाहरू लगायौँ भने 4वटामा चाहिँ 3वटा बाली चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ पराग सेचनको लागि चाहिँ मौरी अथवा मौरीजन्य किरामा चाहिँ भर पर्छ, जसले गर्दाखेरिमा ती बालीहरू जोगाउन र ती बालीहरूको वंश विस्तार गर्नको लागि, संरक्षण गर्नको लागि पनि मौरीको चाहिँ ठुलो भूमिका रहन्छ भनिएको छ। र यो सबैको कुराको हिसाब गर्ने हो भने मह एकदम खानुपर्छ, खानुपर्छ, खानुपर्छ भन्ने थाहा पाउँछौँ। र तैपनि हामीले महको कन्ज्युम्सन कति खान्छौँ त भन्दाखेरिमा वार्षिक रूपमा कुनै पनि एउटा व्यक्तिले चाहिँ 200 ग्रामको हाराहारीमा खानुहुन्छ। त्यो भनेको धेरै न्यून हो, एकदम धेरै न्यून हो। त्यस कारणले चाहिँ यसको खपत बढाउन चाहिँ पर्ने अवस्था चाहिँ देखिन्छ। किनभने यसलाई हामीले अमृतको रूपमा लिइसके पछाडि यसको चाहिँ धेरै गुणहरू छ, औषधि गुण छ, अरू गुणहरू पनि छ, जसले गर्दाखेरि यसलाई जति खपत बढाउन सक्छौँ, जति खान सक्छौँ, त्यसले गर्दा जसले स्वास्थ्यमा चाहिँ कुनै पनि नकारात्मक असर नपार्ने हुनाले यसको खपत बढाउन चाहिँ अथवा हामीले खान पर्ने रेट चाहिँ कम भएको छ। यसलाई चाहिँ हामीले अलिकति बढाउनु पर्ने देखिन्छ। र बजारमा आएका चाहिँ दुई थरीका महहरू देख्छौँ। एउटा चाहिँ प्रशोधन गरिएको मह छ, अर्को चाहिँ एउटा चाहिँ प्रशोधन नगरिएको अथवा र हनी भन्छौँ। र प्रशोधन गर्दा र नगर्दामा के फरक छ त भन्दा प्रशोधन गरिएको महमा चाहिँ महमा भएको पौष्टिक तत्त्वहरू धेरै नष्ट हुन्छ।
जुन चाहिँ प्रशोधन चाहिँ महले आफै प्रशोधन गरेको हुन्छ, मह उत्पादन गरेकोमा महले आफै नै प्रशोधन गरेर चाहिँ त्यसलाई चाहिँ वेल ब्यालेन्स फुड अथवा सुपर फुड त्यसलाई भन्न सक्छौँ हामीले। त्यसलाई थप प्रशोधन गरेर फेरि बजारीकरण गर्नुपर्ने आवश्यकता देखिँदैन। यदि हामीले प्रशोधन गरियो अथवा भने त्यसमा भएको चाहिँ पौष्टिक तत्त्वहरू जुन चाहिँ विभिन्न बोट बिरुवाहरूबाट प्राप्त हुन्छ त्यो पौष्टिक तत्त्वहरू चाहिँ नष्ट भएर जान्छ। त्यस कारणले चाहिँ प्रशोधन गरिएको तुलनामा प्रशोधन नगरिएको अथवा लाइभ हनी भन्छौँ, जिउँदो मह, त्यो चाहिँ सेवन गर्नु स्वास्थ्यको लागि चाहिँ फाइदाजनक चाहिँ देखिन्छ है। मह एकदम खानुपर्छ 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 भन्ने थाहा पाउँछौँ र तैपनि हामीले महको कन्ज्युम्सन कति खान्छौँ त भन्दाखेरिमा वार्षिक रूपमा कुनै पनि एउटा व्यक्तिले चाहिँ 200 ग्रामको हाराहारीमा खानुहुन्छ, त्यो भनेको धेरै न्यून हो, एकदम धेरै न्यून हो। त्यस कारणले चाहिँ यसको खपत बढाउन चाहिँ पर्ने अवस्था चाहिँ देखिन्छ। किनभने यसलाई हामीले अमृतको रूपमा लिइसके पछाडि यसको चाहिँ धेरै गुणहरू छ, औषधि गुण छ, अरू गुणहरू पनि छ, जसले गर्दाखेरि यसलाई जति खपत बढाउन सक्छौँ, जति खान सक्छौँ, त्यसले गर्दा जसले स्वास्थ्यमा चाहिँ कुनै पनि नकारात्मक असर नपार्ने हुनाले यसको खपत बढाउन चाहिँ अथवा हामीले खान पर्ने रेट चाहिँ कम भएको छ, यसलाई चाहिँ हामीले चाहिँ अलिकति बढाउनु पर्ने देखिन्छ। र बजारमा आएका चाहिँ दुई थरीका महहरू देख्छौँ, एउटा चाहिँ प्रशोधन गरिएको मह छ, अर्को चाहिँ एउटा चाहिँ प्रशोधन नगरिएको अथवा र हनी भन्छौँ। र प्रशोधन गर्दा र नगर्दामा के फरक छ त भन्दा प्रशोधन गरिएको महमा चाहिँ महमा भएको पौष्टिक तत्त्वहरू धेरै नष्ट हुन्छ। जुन चाहिँ प्रशोधन चाहिँ महले आफै प्रशोधन गरेको हुन्छ, मह उत्पादन गरेकोमा महले आफै नै प्रशोधन गरेर चाहिँ त्यसलाई चाहिँ वेल ब्यालेन्स फुड अथवा सुपर फुड त्यसलाई भन्न सक्छौँ हामीले। त्यसलाई थप प्रशोधन गरेर फेरि बजारीकरण गर्नुपर्ने आवश्यकता देखिँदैन। यदि हामीले प्रशोधन गरियो अथवा भने त्यसमा भएको चाहिँ पौष्टिक तत्त्वहरू जुन चाहिँ विभिन्न बोट बिरुवाहरूबाट प्राप्त हुन्छ त्यो पौष्टिक तत्त्वहरू चाहिँ नष्ट भएर जान्छ। त्यस कारणले चाहिँ प्रशोधन गरिएको तुलनामा प्रशोधन नगरिएको अथवा लाइभ हनी भन्छौँ, जिउँदो मह, त्यो चाहिँ सेवन गर्नु स्वास्थ्यको लागि चाहिँ फाइदाजनक चाहिँ देखिन्छ है।
साना किसानहरूलाई चाहिँ लाइभलीहुड अपर्च्युनिटिजहरू, उहाँको जीवन के अरे लाइभलीहुड अपर्च्युनिटिजहरू क्रिएट गर्नु हो, बाई हामीले गुणस्तर मह बेचेर चाहिँ त्यसको अपर्च्युनिटीहरू इन्क्रिज गर्ने उद्देश्य रहेको छ।
आदरणीय आजका कार्यक्रममा उपस्थित सम्पूर्ण मौरी प्रेमी सबैमा एकमुष्टमा मैले सम्बोधन गरेँ, सबैलाई जय मौरीको अभिवादन। म जय मौरी अर्जुन पोखरेल। सबैले चाहिँ मलाई लाग्छ मलाई सुन्नु भएको छ, कतै मेरो नाम सुन्नु भएको छ अथवा देख्नु भएको हुनसक्छ। मैले धेरै यहाँ अरू कुरा त आइसकेको छ। अत्यन्तै महत्त्वपूर्ण प्रेजेन्टेसन हाम्रो तीर्थ सरले प्रस्तुत गर्नुभएको छ। त्यस्तै हुमागाई सरले के अरे ओमगाई सरले प्रस्तुत गर्नुभएको छ। यो आफैमा पनि एउटा धेरै मासमा जानुपर्ने, धेरै मौरी पालन व्यवसायसँग जोडिएको, मह व्यवसायसँग जोडिएको धेरैलाई यो म्यासेज जानुपर्ने छ र यो मेलाले पक्कै पनि यसलाई एउटा अवसरको रूपमा हामीले यो म्यासेज पुर्याउन सक्नेछौँ। मैले यहाँ सरोकार गर्नुपर्ने विषय, हामीले असल अभ्यास सँगसँगै यो नेपालको मह अघि भर्खर पनि यहाँ धेरैले भन्नुहुन्छ मह कसरी थाहा पाउने शुद्ध हो कि होइन भनेर। नेपाली मह हामीले चाहिँ ब्रान्डिङ लेबलिङ गरेका छौँ, त्यस कारणले त्यो शुद्ध हो भनेर मात्रै पुग्छ त, अथवा चाहिँ हाम्रो डिएफटिक्युसीमा परीक्षण गरेर यसको ओरिजिनल चाहिँ यसको हो कि होइन भन्ने पत्ता लगाउन सक्छौँ भनेर मात्रै पुग्छ त। तर आम उपभोक्तालाई हामीले साँच्चै कसरी मह चाहिँ शुद्ध हो भनेर सुनिश्चित गर्ने भन्ने कुरा यो अलिकति गम्भीर विषय छ होइन। त्यो विषयमा हामीले साँच्चै यो सरकारी तहबाट हामी कसरी त्यसमा काम गर्न सकिरहेछौँ, कसरी गर्नुपर्ने योजना बनाइरहेछौँ, त्यो कुरा पनि आउनुपर्ने आवश्यक छ। र अर्को अब हामीले म असल के भन्छ मौरी पालन अभ्यास कार्यान्वयन निर्देशिका 2074 जारी गर्ने क्रममा म नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घको अध्यक्ष हुँदै गर्दा एउटा महत्त्वपूर्ण भूमिकामा थिएँ र हामीले त्यो जारी अत्यन्त क्रिटिकल टाइममा अत्यन्त चाहिँ धेरै मेहनत, धेरै चाहिँ झनै झनै यो जारी नहुने हो कि भन्ने अवस्थामा थियो, तर पछि चाहिँ त्यसलाई जारी गर्न सफल भयौँ र अहिले त्यो आइरहेछ। त्यसलाई चाहिँ सबैले कार्यान्वयनको कुरामा एकदमै जोडतोडका साथ लाग्नु भएको छ। म यसको लागि सबै हाम्रो सरकारी निकाय, हाम्रो चाहिँ कार्यान्वयन सरकारवाला सबैलाई हार्दिक आभार व्यक्त गर्छु र यसलाई हामीले जति सकिन्छ त्यसलाई चाहिँ हाम्रो असल अभ्यासलाई अपनाउने कोसिस गर्दै जानुपर्ने जरुरी छ। अब त्यो सँगै डिएफटिक्युसीमा हामीले एउटा भन्ने गरेको मह चाहिँ मौरीको र्यालबाट केही न केही चाहिँ त्यो इन्जाइम चाहिँ मौरीको मह हो भने त्यसमा आउँछ भन्ने कुरा छ है। यो विषयमा डाइजेस्टिभ इन्जाइम चाहिँ हामीले यो महमा हुनुपर्छ भनेर हामीले एउटा निवेदनसहित डिएफटिक्युसीमा दियौँ।
व्यवसायिक कीट विकास केन्द्रले पनि त्यो कुराको चाहिँ राख्नुपर्छ, त्यो हाम्रो स्ट्यान्डर्डमा भन्ने कुरा आएको थियो। तर त्यो अहिले स्ट्यान्डर्डमा आउनको लागि किन आएन त भनेर म चाहिँ डिएफटिक्युसीको डेपुटी के अरे डाइरेक्टरसँग उहाँसँग बसेर कुरा गरेँ। उहाँले चाहिँ अझै पनि भन्नुभयो त्यो हामी राख्न सकिरहेको छैनौँ, त्यसको इभिडेन्स अथवा त्यसको प्यारामिटरको बारेमा रिसर्च हुन सकेन अथवा यसमा चाहिँ कुनै अन्य तत्त्वहरूले त्यो चिज राख्न दिइरहेको छैन। त्यो कुरामा हामी चाहिँ कतिको यसमा पहल गर्ने पक्षमा छौँ, कतिको चाहिँ हामीले सरकारी तहबाट यसलाई चाहिँ साँच्चै राख्नुपर्छ। मह हो भने त मौरीको इन्जाइम रियाल हुनु पर्यो नि, होइन? सिम्पल कुरो छ, मौरीले त्यो ओकेल्छ अथवा त्यसलाई चाहिँ मह चुसेर ल्याउँदाखेरि उसको इन्जाइम हुन्छ, तर अरू बजारमा भएका महहरूमा चाहिँ डाइजेस्टिभ इन्जाइम चाहिँ छैन भने त्यो चाहिँ मह होइन भन्न त हामीले सक्नु पर्यो। हो, यो विषयमा अब त्यहाँ चाहिँ स्ट्यान्डर्ड राखेर चाहिँ यदि त्यो मलाई त्यहाँ छलफलमा आएको पनि थियो, उहाँले यो भन्छन् सुगरको कन्टेन्ट चाहिँ प्यारामिटर नाप्ने चाहिँ त्यो राख्दैमा हुन्छ अथवा हुँदैन भन्ने कुरो चाहिँ त्यो एस्योर गर्न सकिएन भन्नुभयो। तर त्यसो होइन, त्यो पनि एउटा प्यारामिटर राख्नु पर्यो, सुगर टेस्ट गर्ने अर्को प्यारामिटर छँदैछ, त्यो राखौँ न त भन्ने कुरा चाहिँ यसमा सबै हामी लबिङ गरेर अलिकति लाग्नुपर्ने छ जस्तो लाग्छ। र यसमा चाहिँ यो हाम्रो सरकारी निकायको नाताले हाम्रो व्यवसायिक किटबाट मैले देखेन को आउनु भएको छ, व्यवसायिक किटको साथीहरू कोही हुनुहुन्छ? मैले यहाँ देखेन। उहाँहरूले त्यो पत्र त पठाउनु भएको छ अरे, तर त्यसको चाहिँ विषयमा अझ थप चाहिँ पहल गर्नुपर्ने आवश्यकता हुनसक्छ भन्दै साँच्चै नै यो मेला महोत्सवले यस्ता कुराहरूलाई हामीले जोड्नुपर्छ। र मौरीको यति धेरै सम्भावना छ, यो मौरी यति यो
मह भनेर मात्रै बजारीकरण भन्दा पनि ओरिजिन पनि क्लियर हुनुपर्छ यदि हामीले चाहिँ बजारीकरण लिने हो भने। र यसमा चाहिँ मैले तिनवटा कुरा भन्छु। जस्तै एउटामा चाहिँ व्यावसायिक सहयोग तवरले लागिसकेको, त्यसमा चाहिँ अब उसको प्यान नम्बर कहाँ बस्छ, कति काट्छ, त्यो खालको इन्फर्मेसन। अनि अर्को चाहिँ ट्रेसेबिलिटी भन्छौँ। त्यो ट्रेसेबिलिटी भनेको चाहिँ उसले चाहिँ कुन चाहिँ ठाउँमा लगेर चाहिँ मह कति काट्यो, कुन डेटमा काट्यो र कुन स्रोतको काट्यो, त्यो खुल्नुपर्छ। र अर्को चाहिँ एउटा चाहिँ पार्टिसिपेटरी ग्यारेन्टी सिस्टम भन्छौँ। त्यो चाहिँ विशेष गरी स्थानीय तहको समन्वयमा पार्टिसिपेटरी ग्यारेन्टी गरिदियो भने यो मह चाहिँ उहाँले त्यही क्षेत्रमा त्यही ठाउँमा बसेर जुन असल अभ्यासहरू छन् अथवा असल अभ्यास मात्रै नभइकन केही रेकर्ड किपिङ राखेको हुन्छ, त्यो रेकर्ड किपिङलाई भ्यालिडेट गरेर पार्टिसिपेटरी ग्यारेन्टी गरेर चाहिँ निकालिएको मह हो भन्यो भने त्यो तिनवटा तहले मिलाउने हो भने त्यसले थप बजारीकरणमा चाहिँ अहिलेको उसलाई तत्कालीन अवस्थामा चाहिँ राम्रो इम्प्याक्ट चाहिँ पार्छ। किनभने अहिले हामीले भन्ने बित्तिकै अर्ग्यानिक अथवा भन्ने बित्तिकै चाहिँ अरू खालको ब्रान्डिङमा जानुभन्दा त्यो सिस्टमबाट पार्टिसिपेटरी ग्यारेन्टी, किन भेजिटेबलमा पनि पार्टिसिपेटरी ग्यारेन्टी आइडिफिकेसन सिस्टम छ, फ्रुटहरूमा पनि छ, अरू अर्ग्यानिक प्रडक्टहरूमा पनि पार्टिसिपेटरी ग्यारेन्टी सिस्टम छ। त्यो तरिकाले पनि महमा चाहिँ लान जान सकिन्छ है भन्ने चाहिँ मेरो अलिकति ऊ छ।
यहाँहरू सबैलाई हार्दिक स्वागत छ, जय मौरीको अभिवादन। हाम्रो अर्जुन बेस्ट हनीबी टिमसहित आज यो छैठौँ राष्ट्रिय मह मेला 2082 को दोस्रो दिन छौँ हामी। आज यो दोस्रो दिनमा हामी यो मौरी पालन क्षेत्रमा भएका देशभरिका मौरी पालनका किसानहरू, उद्यमीहरू, व्यवसायीहरू सबै यहाँ आज उपस्थित हुनुहुन्छ। उहाँहरूको चाहिँ आज यो दुई दिनको बसाइसम्म मह बिक्री भन्दा पनि यहाँ ठुलो कुरा के छ भने एउटा देशभरि नेपाली किसानहरूले शुद्ध मह बेच्छन्, नेपाली किसानहरूले धेरै मेहनत गरेका छन्। उहाँहरूको चाहिँ उत्पादन आज यो जुन चाहिँ हाम्रो मह मेला सुरु भइरहेछ यसबाट चाहिँ एउटा देशभरि म्यासेज दिन खोजिराखिया छ। र यहाँ नजिक कोही हुनुहुन्छ फेरि पनि छुट्नु भएको छ भने भोलि अन्तिम दिन छ, तपाईँहरू आएर यो अर्जुन बेस्ट हनीबी लगायतको चाहिँ हाम्रो यो खास गरी यहाँ तिनवटा संस्था, नेपाल सरकारको व्यावसायिक विकास निर्देशनालय, नेपाल मौरी पालक महासङ्घ र नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घको मुख्य आयोजना र अरू धेरै थुप्रै त्यहाँ यसमा सहयोगी संस्था हुनुहुन्छ, उहाँहरूको आयोजनामा मह मेला भइरहेछ। यसमा चाहिँ तपाईँहरू आएर यहाँ किसानहरूले उत्पादन गरेको मह चाहिँ लिनको लागि सबैलाई अनुरोध गर्छौँ। र यहाँहरू आजबाट अब जुन छ नेपाली मह नै खाउँ, नेपाली मह सेवन गर्ने बानी बसालौँ र मौरी पाल्ने किसानहरूले एउटा ठुलो मेहनत गर्नुभएको छ, यो मेहनतको चाहिँ यहाँहरू सबैले कदर मूल्याङ्कन गर्नुहोला भन्दै सबैजना पछाडि हुनुहुन्छ, मौरीमा लगानी ठुलो योगदान गर्नुभएको छ, सबैले एकमुष्ट हामी भन्नेछौँ जय मौरी, जय मौरी।